के चक्रो लिचली ल टक्क गैँती हान्दा हान्दा आइसक्यो यार मादर गाँड दुखिरहेछ यार गल्देर यस्तो लिम्डाको झन् हालत छ। अब दिउँसोभर म घर बस्नु भने कति भिडियो बनाइदिन्थ्यो होला, मादर चाहिँ भ्याउनै भ्याउँदिनँ। ल भर्खर हेर मेरो भिडियो बनाउने टाइम हुँदैछ। ल यो क्वेसन 16 नम्बरको म क्वेसन पनि हालिदिन्छु हेर। यो क्वेसन आइसकेको मैले धेरैवटाकोमा हेरेँ, यो क्वेसन निकैले हालेको नि हेर, 3 मार्क्सको रहेछ मादर। अनि यस्तो बाङ्गो पनि छ क्या यो क्वेसन, अलिक गाँड मराउनै छ र नि के छैन तिमीहरूले केही आउँदैन भने म इजिली बुझाइदिन्छु, एकदम ध्यान दिएर चाहिँ हेर ल। ल सोल्युसन मादर 11 को भनेर क्वेसन हालेको, बिहान कतिवटा 12 को परेछ मादर चाहिँ। त्यही भएर यो किताब गेस चाहिन्छ क्या, पिडिएफहरूबाट गर अनि खुल्किँदैन त, इम्पोर्टेन्ट खोज्ने भएर। ल यो छ नि होइन, यसो गर्ने, यसलाई के गर लेट गर, लेट यो सबै इजिकल के गर केरा त होइन होइन के कत्रो केरा तिमी चाहिँ गाडी जस्तो। अब म्याथ त केही नमान्ने हुँदैन, यति मलाई केरा त मान्न सकिहाल्छ नि, केरा भनेर मान के। ल अब के गर्ने भने फ्रम this we separate गर्ने क्या, सबैलाई सेपरेट गर्ने भनेको यो इजिकल टु यो, यो सबै इक्वल हो नि त, यो इजिकल टु यो, यो इजिकल टु यो, यो इजिकल टु यो भनेपछि यो पनि योसँग इक्वल छ, यो पनि योसँग छ, यो पनि योसँग होइन। We can आज रातभरि भिडियो बनाउनुपर्छ ल। सेपरेट स्पेलिङको गाँडमा रे the equation for long question हो, 3 मार्क्स भनेको त म्याथमा ठुलो भयो त। इक्वेसन सबै सेपरेट गर्ने भनेको यसरी लेख्ने क्या, जस्तै अरे log x y minus z is equal to के गर्ने, के नै गर्ने। यो गऱ्यो भने कति आउँछ भने त लग एक्सको मात्र भेल्यु झिक्ने, वाइ जेडले उता गएर के हुन्छ खुल्किन्छ, वाइ माइनस जेड जेड लेखेको अरे हेर, यसलाई मानौ 1। त्यसरी नै अर्को पनि गर, यहाँ के हुन्छ अब हेर है, भने चाहिँ के हुँदो रहेछ, केले मल्टिप्लाई गरे जस्तै यहाँ पनि के हुन्छ भने त केले सबैलाई मल्टिप्लाई गर्ने रहेछ होइन, सेम फन्डा ल एक एउटा चाहिँ गरी हेर्छु नि त, z minus x equal to के छ के, फेरि यसले के गर्ने रहेछ गएर मल्टिप्लाई भने चाहिँ मल्टिप्लाई केले सबैलाई ठोक्ने रहेछ भन्ने बुझेन, यो 2 मात्र कपीमै नअट्ने जस्तो छ। अब अर्को हेर त, भनेपछि log z is equal to के रहेछ के, अनि के छ कसलाई मल्टिप्लाई गर्ने रहेछ एक्सवाईलाई। यति बुझिहाल्यो, दुईवटा जसरी आएन भने यसरी नै गर्ने पनि यति भइहाल्यो होइन। एक दुईवटा लग रन्डी गाडी अहिले तेरो गाँड मारिदिन्छ रिस नउठे मलाई। ल अब यो एउटा प्रोपर्टी थाहा पाइराख त, हेर न प्रुफ गर्ने कस्तो छ, एक्सको पावर नि एक्स वाइको पावर नि वाइ, कस्तो अचम्म छैन। ल के गर्ने हेर्ने, मल्टिप्लाई हाम्रो त माथि एक्स वाइ छ जेड छ नि, सुरुकोलाई इक्वेसन 1 सम्झ, दोस्रोलाई इक्वेसन 2, तेस्रोलाई इक्वेसन 3 भनेपछि कसले मल्टिप्लाई गर्नुपर्ने रहेछ एक्स वाइ जेडले कसलाई, कहाँ कहाँ चिलाउँछ यार। मल्टिप्लाई इक्वेसन 1 बाई कसले गर्नु पऱ्यो, सुरुमा को छ हेर त एक्स छैन त, त्यही भएर एक्सले एक्स, अनि 2 बाई 2 इक्वेसनलाई कसले ठोक्नु पऱ्यो वाइले, अनि 3 इक्वेसन बाई कसले जेड। भनेको मतलब यस्तो क्या, इक्वेसन 1लाई एक्सले हान्नु पऱ्यो, इक्वेसन 2लाई वाइले हान्नु पऱ्यो। यहाँ सम्झ न इक्वेसन 1मा एक्स छ नि, कसले ठोक्ने रहेछ एक्सले, भने चाहिँ एक्स लग एक्स हुने भयो होइन, मल्टिप्लाई गर नि, यहाँ के हुने भयो केएक्स वाइ माइनस जेड हुने भयो होइन। यसलाई इक्वेसन ए मानिदिइराख न, सजिलो हुन्छ तिमीहरूलाई। अनि अर्को नमान्दैन हुन्थ्यो। अब इक्वेसन 2को यहाँ वाइ छ नि, कतिले नै हान्छु म वाइ लग वाइ, अनि यहाँ के हुन्छ केरा why is equal to Z. गाई बस्तु मात्र त्यसलाई किन कराउँछ यार, डिस्टर्ब नगर्नु नि हो, भर्खर भ्याउँदैछु भिडियोमा। Log z is equal to केरा z x minus y is equal, फेरि मुजी गाडी आयो, म त्यो हन्ते ठाउँमा त कोही बसेको छैन है। ल एबिसी इक्वेसन आयो होइन। अब लग प्रोपर्टी दुईवटा आदि काम आउनुपर्छ तिमीहरूलाई। जस्तै लग एको पावर बी भयो भने के हुन्छ भने त बी यता आउँछ नि होइन, लगसँग चुम्मा चाटिकन के गर्छ बी लग ए, बुझ्यौ नि होइन। जस्तै लग एक्सको पावर why भएको के हुन्थ्यो, वाइ कहाँ आउँथ्यो, चुम्मा चाटी गर्ने कोसँग आउँथ्यो, लग एक्स आउँथ्यो नि। भनेको मात्र बी लग ए भनेको को रहेछ भने त लग वाइको पावर एबी हो नि, यस्तो हो नि त। लग वाइ एको पावर बी भनेको को रहेछ बी लग ए भनेको यो यता जान्छ। अब यहाँ हाम्रो हेर यहाँ भनेपछि एक्स लग एक्स भनेको को रहेछ भने त एक्स लग एक्स कसरी भयो होला भन त, यस्तो हो नि त, लग एक्सको पावर एक्स भएर एक्स लग एक्स भएको नि होइन। अनि अर्को हेर वाइ लग वाइ कसरी भएको रहेछ के अरे, अब चुम्माचाटी गर्न आएको थियो फेरि उतै फर्को के हुने भयो वाइको पावर why, यहाँ एक्सको पावर एक्स वाइको पावर why आउँदैछ नि, हो यसरी हुन्छ कि। अर्को को छ z log z is equal to के हुने भयो, चुम्माचाटीले अगाएर अब के हुन्छ जेडको पावर जेड। यी तिनवटालाई सम्झिराख्नु नि। हेर हाम्रो त निकै एन्सर त फर्ममा आइसक्यो, एक्सको पावर एक्स वाइको पावर why जेडको पावर जेड होइन हो। ल यति भयो। अब ट्याङ्की ट्याङ्की के गर्छौँ हामी, एड गर्छु एबिसीलाई एड गरिदिन्छु। ल एड इक्वेसन एबिसी, एबिसी ठुलो दि बन्दुकपटको गोड के दियो र त छिरायो भने त त्यस्तै होइन। ल जोड त एबिसी भनेको को लेफ्टको लेफ्टसँग राइटको राइटसँग, यहाँ एक्स अर पनि छ है भोसडा नबिर्स, log x plus y log y plus z log लेख्नै आउँदो रहेछ कति हो, ला नअट्ने भएर। केएक्स प्लस, पङ्खा पनि बन्द गरेर भिडियो बनाएको मादर गाँडबाट पसिना आइसक्यो यार। एक्स प्लस तपाईँ चाहिँ के चिन्ता लिन्छ 11 कक्षा त सरले पढाएको इम्पोर्टेन्ट छ भन्दै पढाइहाल्छ नि सरहरूले आफै, यो चाहिँ अलिक इम्पोर्टेन्ट छ है भनेर जस्तै सरले पनि भनिदिइरहन्छ त। ल एक्स लग एक्स भनेको को रहेछ भन त, लगको माथि एक्स यो होइन त, एक्स कहाँ जान्छ अरे माथि जाने त्यो, अनि केही सम्झिनै पर्दैन। लग एक्सको पावर एक्स होइन त यो भनेको, यही एक्स फेरि आयो भने एक्स लग एक्स हुन्छ, वाइ के जाने भयो माथि जाने भयो, वाइको पावर why, अनि जेड कहाँ जाने भयो माथि जाने भयो, जी लग चाहिँ लौडा जस्तो भयो भन्ने हुन्छ। यो सबैमा कमन के छ हेर त, केरा छ नि केरा। ल के भन्नु एक्सले मल्टिप्लाई गरेर त x y x into z minus x z, यति त ठोक्नु पऱ्यो नि। Y into z y z, y into x y x plus अनि z into x z x minus z into y z y। ल ठोकिदियो, माइनस एक्स why र why x र एक्स why भनेको सेम होइन, काटिदियो। एक्स जेड र वाइ जेड पनि के भयो, एक्स जेड कहाँ छ यार, एक्स जेड यहाँ छ भने कहाँ छ अर्को चाहिँ यहाँ छ, वाइ जेड र वाइ जेड सबै काटिएर न मात्र। ल अर्को लग प्रपर्टी अब तिमीहरूको एक्स प्लस हाम्रो एन्सर आउनै आँट्यो है, plus log z is equal to कति हुन्छ भन त, के मल्टिप्लाई जिरो, के र त जिरो आउने भयो। अब लग प्रपर्टी हेर अर्को पनि, जस्तै log a plus log b भयो भने के हुन्छ भन त, थाहा छैन भने के हुन्छ एबी हुन्छ, बुझ्यौ नि, एबी गरेर ठोकाठोक गर्छन् क्या, they do some book together. अनि हाम्रो त कतिवटा छ भने त log x plus log y plus log z भयो भने चाहिँ के हुने भयो त, तिनटैले सम्भव गर्ने भयो भने त के भयो एक्स why Z. भनेपछि म के लेख्नु रहेछु यिन तिनवटाकै ठाउँमा लग एक्सको पावर यहाँ र एक्स मात्र भएको भए म एक्स why Z लेख्थेँ, हाम्रो त को को छ एक्सको पावर एक्स वाइको पावर why छ नि, सबै लेखेँ, एक्सको पावर एक्स वाइको पावर why जेडको पावर जेड। किन यहाँ चाहिँ एबिसी एबिसी मात्र लेखियो, यहाँ जति छ यहाँ त्यही जाने हो नि त है। यहाँ रे यहाँ बी थियो बी गयो, एक्स गयो एक्स गयो, वाइ गयो वाइ गयो, अनि यहाँ एक्सको पावर एक्स छ त्यही आयो, वाइको पावर why छ त्यही आयो सिम्पली। अब यो के आउँछ जिरो आउँछ। ल अब लग जिरो भनेको कतिको भेल्यु भन त, कतिको भेल्यु चाहिँ जिरो भन त लगको टर्ममा, लग वानको होइन त कति हो, क्यालकुलेटर ठोक्दा नि हुन्छ आउँदैन। लग वान भनेको के हो जिरो। अब हेर त हाम्रो बेस सेम भयो नि, लग लग हिँड्यो, अब को को बच्छ भन त, बेस सेम भयो भने जान्छ नि त होइन। हाम्रो यस्तो होइन त यो टूको स्क्वायर मल्टिप्लाई टूको पावर फोर भनेको के हो, यो र गयो सक्यो, टू is equal four भन्ने पढेको छौँ नि। गाई मादरलाई चित्त बुझ्यो कि अब कराउँछ त्यहाँ। कति आयो भने त यो कति भयो, लग लग त हिँड्यो के भयो वान। हाम्रो हेर त प्रुफ गर्ने यही हो नि त है, प्रुफ गर्ने नि यो हो, यति सजिलो छ, यसमा पनि केही बुझेन त, यत्तिको सजिलो बुझ्नु पऱ्यो है। ल अर्कोमा जाउँ। अर्को झन् हेर न कस्तो अडबाङ्गे क्वेसन देखिन्छ, एकदम भोसडा क्वेसन देखिन्छ होइन, सबै क्वेसन अडबाङ्गे मात्र छन् यार आज, यस्तै क्वेसन हाल्छन् होला नि त। अब अडबाङ्गे सर छन् भने त त्यस्तै हो, यसो फेभरेट सरका फेभरेट कोही छन् होला नि विद्यार्थी, तिनीहरूसँग चाहिँ अलि चुम्मा चाटी चाहिँ नगर्नु एकदम, बुझ्यौ नि के भन्नु, अब चार्ट नै खोल्नु कि मल्टिपल चित्त जान्नेहरूले सिकाएन भने बाहिर निकालेर नाङ्गे बनाएर कुट्नु, त्यति हो। मल्टिपल मिलायो भने पास हुन्छ क्या। मेरो 11मा त ए प्लस आएको थियो नि, बीमा ए आएको थियो, 12मा के गर्नु, अलि 12मा खुल्काइहाल्यो। ल र त यहाँ के दिएको छ हेर न, केही नै छैन भित्र, अब कस्तो अचम्म छ यहाँ त। गिभन के अरे हेर त, रुटै खाली छ हौ, एक्स माइनस I Y अनि के छ रुट खाली छ, is equal to के दिएको छ आइबी दिएको छ। अनि प्रुफ के गर्नुपर्ने छ भने त प्रुफ एक्स प्लस आइवाई। अब यस्तो क्वेसन कसरी गर्नु, लौडा लसुन कुनै टेक्निकले पनि हुँदैन, यो कसरी गर्छु होला। सुरुमा यो भित्र छ नि खाली, यहाँभित्र एउटा एउटा केरा हालिदियो। केरा भनेको को खाने केरा कि तिमीहरूको बोक्ने केरा होइन, त्यो के अरे के कन्सटेन्ट होला। लेट केरा बी, बी ल बी the constant, constant साँच्चै केरा लेखेर आयो भने त नि त्यो थोरै फटाले सिकाएको भन्ने नि त। इनसाइड the root, inside भनेको कहाँ हो, बाहिर हो त, भित्र हो नि त होइन। ल भित्र हालिदियो एक्स माइनस, अब म्याथ हो एउटा एउटा दुइटै क्वेसनमा के को काम आइरहेको छ नि, यहाँ के भने भयो ए माइनस आइबी हाम्रो गिभन। यता प्रुफकोमा पनि त्यही गरिदियो, प्रुफकोमा पनि के छ भन त एक्स प्लस आइवाई के भने भयो k is equal to a plus IB. हाम्रो यो होइन त प्रुफ गर्नुपर्ने, यो निकाल्नु पऱ्यो योबाट लगाएर। अब तिमीहरूले एउटा रुल जान सुरुमा, यो बुझ्नलाई त एकदम मजाले बुझ्नुपर्छ। ल रुट मात्र भनेको को भन त, स्क्वायर रुट भनेको के हो, यहाँ स्क्वायर हुन्छ है भनेको, तर स्क्वायर रुटमा स्क्वायर लेख्नु पर्दैन नि त। जस्तै यहाँ 2 छ अरे, यहाँ is equal to कति छ 5 छ अरे। यो रुट हटाउनु के गर्छ भने त स्क्वायरिङ बोथ साइड गर्छ नि, 5 को स्क्वायर होइन, यसले रुट काट्छ, 2 is equal to कति आउँदो 5 स्क्वायर। यसको मतलब तिमीहरूले के बुझ्यौ भन त, यो स्क्वायर त यहाँ जाँदैछ नि त होइन 5मा, जस्तै हेर है यहाँ 3 छ, यहाँ 3 छ, यहाँ 6 छ अरे। अब।
अब यसलाई क्युब, यो क्युब रुट हटाउनु के गर्छ, क्युबै गर्छ नि त होइन, क्युब क्युब काटिन्छ। हेर त यो 3 त यहाँ जस्तो देखिरह नि त होइन, हो कि होइन भन त? यहाँको पावर त यहाँ उडिरहेछ जतिखेर यहाँ र नभए। जस्तै root 2 is equal to 6 हो अरे, 2 is equal to त यहाँ के भइरहेछ, यो पावर यता हिँडिरहेछ क्या, बुझ्यो नि? यसरी बुझ्ने। रुटको पावर 4, 3 is equal to 7 छ अरे, 3 is equal to को हुने भयो भने त 7 को पावर 4। अनि रुट ए को पावर 6 छ अरे, अब यता कति छ अरे बी छ अरे, भने ए is equal to के भने त बीको पावर 6, बुझ्यो नि? भनेको मतलब रुटको पावर कहाँ जाँदैछ, अर्कोको पावरमा जाँदैछ होइन। ल हाम्रो क्वेसन हेर त यहाँ के छ, मादर चाहिँ त अट्दैन, कत्रो इक्जाम्पल दिउँ, बुझ नि, यत्रो दिइरहेको छु। अब यहाँ राम्रो ठ्क्क भयो छोडी अटेँ नि यार, कहाँ गएर अटाउँ म खै। ल यसमा अब हाम्रो त हेर त यो रुट माथि भयो, कस्तो चोर मास्टर हो यो, यस्तो हो क्या, एक्स माइनस आइवाई लौडाका चाट के छ यता के छ भने त ए माइनस I, भनेको मतलब रुटको माथिको पावर कहाँ जाँदो रहेछ, दाहिनेतिर। हाम्रो यहीँ गएको होइन त, यहाँको पावरहरू यहीँ कुद्दैछ नि, यो 4 उता कुदो यस्तै। भनेपछि रुटको पावर को छ भने त यहाँ के को पावर एक्स माइनस I उता गयो भने के हुने भयो भने त रुट हट्यो भने आइबीको एक्स माइनस आइवाई। केही छ कन्फ्युजन भन यहाँ, यतिमा सजिलो नि। सधैँ बुझ्ने रुटको माथिको पावर कहाँ जाँदो रहेछ, राइट साइडको माथिको टाउकामा जाँदो रहेछ, गाँडबाट टाउकामा सर्दो रहेछ, यति बुझ्नु पर्यो, बुझ्यौ? साह्रै दह्रो बुझाएँ क्या हो तिमीहरूलाई। भनेपछि अब यहाँ क्वेसनमा अब के हुने रहेछ, यो त हाम्रो के भनौँ, के हुने रहेछ भने त के is equal to के र is equal to के हुने रहेछ, एकको पावर यो पावर कहाँ जाने भयो, माथि जाने भयो, आई भयो होइन। अब तिमीहरूलाई कन्जुगेट रुल सिकाउँछु फेरि हेरौँ। कम्प्लेक्स नम्बरमा कन्जुगेट रुल भनेको के हो, जस्तै Z is equal to 3 plus 4 I छ होइन। अब कन्जुगेट केले जनाइछ यसमा, यो हो नि कन्जुगेट भनेको कम्प्लेक्स नम्बरमा थाहा छैन भने पनि बुझ। कन्जुगेट भनेको के हो, उल्टो होइन त, प्लस छ भने माइनस, माइनस छ भने प्लस, गाँड छ भने लन, लन छ भने गाँड। ल के भनेको 3 माइनस 4 आई, बुझ्यो होइन? कम्प्लेक्स यो हुँदो रहेछ नि। अब जस्तै हेर कन्जुगेट हर चिजको जोसुकैको, जस्तै यहाँ है हाम्रो को छ अरे यहाँ यो छ होइन। जस्तै यिनीहरूमा कन्जुगेट लाउनु पऱ्यो भने के हुन्छ भन त, अझै बुझाइ नै सकेको छुइनँ मैले। एक्स माइनस वाईको पावर 3x minus 2 छ अरे। अब मैले यसलाई कन्जुगेट गरेँ अरे, कन्जुगेट कसरी गर्छ अरे यसले, ल यसको त अगाडि केही छैन, त्यही भएर आई हुँदा मात्र हो नि यो कन्सेप्ट, बुझ्यो नि? आई भनेको इमेजिनेरी कम्प्लेक्स नम्बरमा वाइसँग आई छैन जस्ता त्यस्तो लेख, यहाँ त आई छ है, ल सरी यहाँ पनि आई छ, ल 2 आई छ अरे, आई हुँदा मात्र है। कन्जुगेटको भयो भने के हुन्छ होला, माइनसको प्लस, माथिको पनि माइनस के हुने भयो प्लस। यसको मतलब कम्प्लेक्स नम्बरमा कन्जुगेट गरेर भने के हुँदो रहेछ, दुईतिरै साइन चेन्ज हुने रहेछ। भने चाहिँ के गर्छु, ल ल्याङ्ग्वेज त पर्दैन, बाई डुइङ कन्जुगेट, के हो स्पेलिङको नि, कन्जुगेट कन्जुगेट हुन्छ अरे। फेरि के हुन्छ कन्जुगेट गर्दा, यस्तो होइन त है, ए माइनस आइबी अनि के हुन्छ एक्स माइनस आइबी छ, के छ तेर्सो, यो भनेको के हो कन्जुगेट गर्दैछु भनेको नि। म फोनमा त राम्रो देखाएँ, फेरि तेरो क्यामेराभित्र छिरेर म तेरो लोन चुसाउँछु। ल र अब यहाँ त कन्जुगेट लाग्यो, केमा त आई छैन जस्ता तस्तै, तर यहाँ आई छ भनेपछि आईले यसलाई के हुने भयो, खुलित्तै पारिदिने भयो, के हुने भयो आइबी। आईले के गर्दो रहेछ यहाँ नि माइनस खुलित्तै पारिदियो, के भयो plus I x plus IY, यहाँ अलिक कऱ्याङ मऱ्याङ भयो, के हुने रहेछ के अरे कन्जुगेटले माइनस प्लस खुलित्तै पारिदिँदो रहेछ, यति बुझ्ने आइवाई यति आयो होइन। ल अब हामी त प्रुफको नजिकै हेर, प्रुफमा के छ हाम्रो, ए यो छ नि होइन, हाम्रो प्रुफको के के मिल्यो भने त ए प्लस आइबी मिलिरहेछ, प्लसवाला छ। ल हेर अब हेर है केस के हुने भयो भने यो कन्डिसनलाई अब यसो गर्न पाउँछु कि पाउँदिनँ मैले यहाँ, जस्तै रुट एक्स प्लस I के जस्ता तस्तै यो गर्न पाउँछु कि पाउँदिनँ भने त म ल अघि कहानी दोहोऱ्याएँ नि मैले त, हेर अघि कार्य अघि मैले रुटको पावरलाई उता लाँदा अर्कोको पावर भयो। हेर है के भने अरे रुटको पावर यहाँ थियो, मैले अर्काको पावर बनाइदिएँ, हेर लेफ्टकोमा पावर थियो अर्काको दाहिनेमा गएर पावर गयो। अहिले हेर त यो फर्ममा दाहिनेको पावरलाई फेरि मैले लेफ्टमा सेम गर्न सक्छु सक्दिनँ। अब यही क्वेसनलाई मैले फेरि के is equal to यो गर्न सक्दिनँ त, हेर त पावर त हाम्रो राइटमा जान्छ माथि अर्कोको टाउकोमा होइन गाँडबाट, भनेपछि हाम्रो प्रुफ गर्नुपर्ने चाहिँ के छ हेर त है, हाम्रो प्रुफ गर्नुपर्ने के हो हेर त। अब यसैलाई मैले फेरि के लेख्न पाएँ, यो लेख्न पाएँ कि पाएँ नि, x plus IY k is equal to के र के is equal to के र यो हाम्रै हो, किन प्रुफ गर्नुपर्ने हेर त है। यो प्रुफ is equal to के छ एक्स प्लस आइवाई, मजाले हेर एक्स प्लस आइवाई माथि पावरमा हो नि यो, भोइसवटा मैले के लेखेको पावरमा हो यो माथि यस्तो पावरमा is equal to A plus IB के भयो प्रुफ, यस्तरी हुन्छ क्या, बुझ्यौ नि। यो चाहिँ बुझ्नु पऱ्यो नि, रुटको पावर छ भने दाहिनेमा जान्छ, दाहिनेको फेरि देब्रेमा आएन त, दाहिनेको देब्रेमा आयो तर के भएर आउँछ रुट भएर आउँछ। ल अर्को क्वेसनमा चाहिँ बुझेन भने के भन्नु, एकचोटि प्र्याक्टिस गर अनि मात्र भिडियो खोज्दै हिँड्न। सुरुमा यो क्वेसन प्र्याक्टिस गर, एकदम कन्फ्युजिङ होला। र अर्को क्वेसन छ हेर, मातृचित पनि राम्रो देखा भन्दैछु, अहिले म चुसाइदिन्छु फोन सोन नबनी। ल अब क्वाड्रेटिकको गर्दैछौँ नि त हामी त। If the sum of the root of the equation यति यति छ is equal to the sum of their equals prove that यति छ होइन। ल अब के गर्ने, क्वाड्रेटिक भनेको के हो भन त सुरुमा मलाई बुझाऊ, यहाँ कसैले बुझाऊ। क्वाड्रेटिक भनेको कस्तो इक्वेसन अरे, ax square plus bx plus c is equal to 0 हो नि होइन। यति सबैले बुझ्छौ नि, सुरुमा स्क्वायर हुन्छ, बिचमा एक्स हुन्छ, बिच अन्तिममा चुतिया सी कन्सट्यान्ट हुन्छ भनेर। ल हाम्रो सोल्युसन गर, गिभन सिभन तिम्रो एक्जाममा गएर मिलाएर लेख। ल हाम्रो के छ भने त x square plus px plus q is equal to 0, जिरोलाई के गरौँ, कम्पेयरिङ विथ, यसलाई सुरुमा लेखेर चाहिँ लेख्नु पनि केही छैन, आफै ल्याङ्ग्वेज मिलायो यतिको बुझ्छौ। कम्पेयरिङ विथ केसँग गर्छु भने त म ax square plus bx plus c is equal to 0। ल भने ए को भेल्यु को हुने भयो, एक्स स्क्वायर एक्स स्क्वायर मिल्यो, यसको अगाडि केही छैन के हुने भयो 1, एक्स एक्स मिल्यो, पी जी बी is equal to को पी, सी मिल्यो, यो के हो क्यू। यति त सबैले लेख्न सक्छु नि होइन, केही छ त। अब हाम्रो कन्डिसन दिएको छ अरे, कन्डिसन त्यो सिओएनडिओवाला होइन नि, यो कन्डिसन हो नि। हेर त हामीले के दिएको छ, if the sum of the root, यसलाई यो सम अफ the root भनेको के हो, सम अफ the root साँच्ची यो त पढाएको नि त मैले तिमीलाई। रुट चाहिँ के के हुनु भन त हाम्रो let alpha and beta be होइन त, यसलाई बिटै भन्छ नि होइन, बिटा बी टु रुट्स हो नि त होइन। यो पार्टमा यही हो त रुट्स, यो त थाहा पाउनु पर्ने। सम अफ रुट भन्नु भने के हो, यी दुइटाको सम होइन त, सम अफ रुट भनेको यी दुइटाको हो। हेर त के भनेको छ, सम अफ the root भनेको अल्फा प्लस बिटा चाहिँ के रहेछ, is equal to the sum of their square भनेको, बुझेन होला यार। Sum of the root is equal to के अरे, फोनले के देखाउँदैछ यार, sum of roots is equal to के हुँदो रहेछ, sum of their squares. Alpha plus beta त थाहा पाइहाल्यो, अब सम अफ भनेपछि यो अल्फा र बिटा पनि भइहाल्यो, तर के थाहा पाऊ भन त, स्क्वायर्स थाहा पाऊ भने चाहिँ के हुन्छ, यति हो क्या, यति बुझ्यौ नि। सम अफ the root भनेको दुईवटा रुटको alpha plus beta, sum of their square भनेको सम त पर्नु नि त, सम भनेको जोड प्लस लेख्नै पर्यो, स्क्वायर भनेको दुइटामा स्क्वायर खोलात्तै थपिदिने, त्यति त हो। सुरुमा यहाँ कहाँ पुग्यो मादरकी झोल्लोमा, अब फर्मुला आउने हेर, अब sum of the root formula छ नि त हामीसँग, जस्तै अल्फा प्लस सम भनौँ भने के भन्छ भने त formula sum alpha plus beta भने के हो formula, minus b by a, बुझ्यौ नि। कहाँ अरे यो फर्मुला यस्तो भएको होला नि, a square plus bx plus c is equal to 0 भएको बेला हो नि, के हुँदो रहेछ माइनस बी बाई ए। अब प्रोडक्ट भएको बेला अल्फा मल्टिप्लाई बिटा हो नि प्रोडक्ट भनेको, के हुन्छ भने त formula c by a, a र ए सेम हुँदो रहेछ, सुरुमा बी अनि सी सम्झिराख्नु, सुरुमा बी अनि सी, सुरुकोमा माइनस हुँदो रहेछ होइन। ल अब सुरुमा हामी त्यही गर्छौँ, यहाँ फर्मुलातिर जाउँ। ओह मादर, अब हेर हामीले सम अफ the roots भनेको छ नि त होइन, सुरुमा तिमीलाई सम त चाहियो नि त, के हो भन त, ल टु रुट्स भनेको छ फ्रम क्वेसन, फ्रम भएछ एउटा मादर क्वेसन के रेस्पेक्ट दिने। सम अफ the root भनेको के अरे, sum of roots is equal to के अरे formula alpha fuck mother beta is equal to के अरे फर्मुला भन त माइनस बी बाई ए, भर्खर लेखाएको नि यहाँ फर्मुला के अरे formula minus b by a। यस्तो पसिना आयो नि मादर, के भन्छ र यो के भन्छ सी बाई ए, यहाँ माइनस छ है, म भोसडल देखेन नि। ल अब भेल्यु हाल, यहाँ हाम्रो बीको भेल्यु कति छ भन त पी छ, तर हाम्रो माइनस छ नि त, माइनस ए भनेको कति छ 1, कति आउने रहेछ माइनस पी, भनेपछि अल्फा प्लस बिटाको भेल्यु कति आयो माइनस पी। यसलाई गेडालाई ए गोलो लगाइरहेको झट्ट खलखली पसिना भयो यार, तिमीलाई देखाउन यहाँ है पसिना यहाँ ल त आम्मामा भोसडी त लास्ट गर्मी रहेछ यार, के गर्नु भ्याइँदैन दिउँसो, नत्र म फुल बनाइदिन्थेँ कि। ल सम अफ the root भयो नि त होइन, अब ऊ पनि बनाएर प्रोडक्टको पनि गर, अर्को के हुन्छ भन त अल्फा मल्टिप्लाई प्रोडक्ट पनि बनाइराख न, दुइटै काम दिन्छ क्या। के हुन्छ अल्फा मल्टिप्लाई बिटाको फर्मुला के अरे सी बाई ए, सीको छ हाम्रो क्यू, ए को छ हाम्रो 1, यहाँ छ नि 1, देखियो लौडी किन गाली ज्यानमा आइहाल्छ है मलाई, के हो त्यस्तै हो यार बानी, यो गेम धेरै खेल्यो कि त्यही भएर हो क्या। ल alpha plus beta is equal to minus b, alpha plus beta is कुत्ते क्यू आयो होइन। अब जाने कन्डिसन अनुसार क्वेसनले हामीलाई के भनेको छ, sum of the root is equal to, ल एकोर्डिङ टु मादर चुत क्वेसन, तिमीहरू नलेख है यस्तो लेख्दा नै छौ। सर पनि साइन्स पढ्ने सर, साइन्स पढ्नेहरू प्रायः सबै केटाहरू छाडै हुन्छ। रुट्स is equal to के हुँदो रहेछ सम अफ their, यो कहाँबाट आयो भनिदियो होला नि क्वेसनलाई है, कतिचोटि पढिसकेँ मैले। Sum of the root of equation के हुँदो रहेछ equal to sum of their square.
ल alpha plus beta equal to के हुँदो रहेछ? अहिले भर्खर सिकाएको alpha square plus beta square हैन। ल अब फेरि फर्मुलामा आऊ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के भन त? ए प्लस बीको whole square minus two A B, दुईटा हुन्छ नि फर्मुला, यसलाई यसैले काम चलाउँ हामी। अब अनि alpha square plus beta square भन्छ के भयो? सेम त, अल्फा प्लस बिटाको whole square minus two alpha beta same. अब यसको ठाउँमा कति राख्छु म? सेम के छ? Alpha plus beta is equal to alpha plus बिटाको whole square minus two alpha beta. यति त सबै लाउन सक्छु नि हैन। अब हामीसँग भेल्यु छ नि, हेर भेल्यु हेर त, अल्फा प्लस बिटाको ठाउँमा कति छ भन त? Minus P. ल इक्वेसनमा बनाइदिएँ फ्रम 1 एन्ड 2 के भने अल्फा प्लस बिटाको भेल्यु कति छ भन त? Minus P. Alpha plus बिटाको होल स्क्वायर कति छ भन त? माइनस पीको होल स्क्वायर। अनि अल्फा इन्टु बिटा भनेको कति छ हेर क्यू, त्यही भएर देख्यो नि अल्फा इन्टु बिटा झिकेको मैले। अब minus P is equal to स्क्वायरले माइनसको के गर्छ? रगत आउने गरी गाँड मार्छ। अनि यो के भयो? Two Q. अब यो यसो गर, हामीलाई प्रुफ गर्नुपर्ने हेर सुरुमा के छ? पी स्क्वायर र पी सँगै छन् अनि is equal to two Q छ नि, प्रुफ गर्नुपर्ने के अरे? P square plus P is equal to two Q हामीलाई के छ? प्रुफ गर्नुपर्ने छ। ल अब यहाँ माइनस पी, पी स्क्वायर यता ल्याऊ, को बच्छ भन त? माइनस, यत्रो गाह्रो नगरेको पनि हुन्थ्यो। ल केही नगरेर माइनस कमन तान्थ्यो, यहाँ माइनस कमन तान्यो भने P minus minus plus P square is equal to के भयो? Minus two Q minus minus. यो जसरी आफ्नै तरिकाले सल्भ गरे एन्सर चाहिँ यो ल्याउनु पऱ्यो, प्रुफ त गर्नु पऱ्यो नि त। ल को आयो भने त? P plus Q square equal to two Q. सुरुमा को छ? P square plus P is equal to two Q नै हाम्रो के हो? प्रुफ हो। ल प्रुफ। ल अब म अझै अहिले गर्छु, यहाँभन्दा थाम्दैन मेरो फोन लिएर, यत्रो 21 मिनट भइसक्यो। ल अहिले बनाउँछु ल म।